राधे, जय श्याम। आज चाहिँ नवरात्रको षष्ठम दिवस कात्यायनीको पूजा गर्ने दिन पनि हो। आज दुईटा पर्व परेको छ। आज श्रावण सोमबार पनि हो। भगवान शङ्करको दिन र कृष्ण दुर्गाको दिन एकै दिन परेको छ। आज दुईटा पर्व पनि परेको छ। त्यसै हुनाले हजुरहरूले के गर्ने त भन्ने आज चाहिँ सोमबारको व्रत पनि गर्ने, नवरात्रिको चलि नै राखेको छ। नवरात्रको लिनुभएको छ भने यो पनि त्यसैमा जान्छ। त्यसैले नवरात्रको आज षष्ठम दिवस कात्यायनी देवीको पूजा गर्ने दिन हो र भगवान शङ्करको आराधना गर्दा चाहिँ मानसिक सेवा गर्नुपर्छ। रत्नैः कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नाना रत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदया निधे पशुपते हृत्कल्पितं गृह्यताम्। यहाँ के भनेर बताएको छ त भन्दा भगवान शङ्करको सेवा चाहिँ मानसिक सेवा श्रेष्ठ हो। जसले मानसिक चिन्तन गर्छ, भगवानलाई मनबाट चिन्तन गर्दछ भक्त, त्यो चाहिँ ठुलो, देखावटी होइन। मानसिक सेवाद्वारा भगवान प्रसन्न हुनुहुन्छ। मानसिक सेवा पनि तन्मय भएर गर्नुपर्छ है। त्यसैले आज श्रावणको सोमबार हजुरहरू सबैजना देवालय जानुहोला, भगवान शङ्करको आराधना गर्नुहोला, व्रत गर्नुहोला। श्रावणका सोमबार सबै असाध्यै पूजनीय छन्, वन्दनीय छन्, व्रत बस्न योग्य छन्। त्यसैले श्रावण यसै पनि, श्रावण मास त्यसै पनि पर्वको मास हो, महिना हो। त्यसैमा पनि अहिले त आज त नवरात्र पनि छ, दुई दुईवटा पर्व परिराखेका छन्। त्यसै हुनाले हजुरहरूले के गर्ने त भन्दा व्रत गर्ने, देवालयमा भगवान शङ्करलाई सन्तुष्ट बनाउनका लागि, प्रसन्न पार्नका लागि एक बिल्वम शिवार्पणम। किन भगवान शङ्करलाई शिव बेलपत्र प्रिय लाग्यो त भने तीनटा पात भएको बेलपत्र, फेरि त्यसमाथि पनि त्यो भगवान लक्ष्मीको स्तनबाट उत्पन्न भएको हुनाले बेलपत्र भगवान शङ्करको प्रिय भयो। लक्ष्मी स्तन उत्पन्नम महादेव सदा प्रियम। ल हेर्नु त, त्यसै हुनाले भगवान शङ्करको प्रिय वस्तु बन्यो त्यो। लक्ष्मीको स्तनबाट उत्पन्न भएको हुनाले बेलपत्र चाहिँ भगवान शङ्करको प्रिय बन्यो। यदि हामीहरूलाई भगवान शङ्करको आराधना गर्नका लागि दुधद्वारा अभिषेक पनि गर्न सकिन्छ, जलद्वारा अभिषेक पनि गर्न सकिन्छ। दुधद्वारा अभिषेक गर्ने भक्त कहिले पनि दरिद्र हुँदैन। त्यसैले दुधको अभिषेक, दुधको धाराद्वारा अभिषेक गर्ने पनि चलन छ भगवान शङ्करलाई। सकिन्छ गाईको दुधद्वारा गर्नुहोला, त्यति सकिँदैन भने जलद्वारा अभिषेक गर्नुहोला, बिल्वपत्र अर्पण गर्नुहोला। श्रद्धा भक्तिपूर्वक प्रेमपूर्वक भगवानलाई सानो चुरा कुरा यति पनि चढायो भने पनि भगवानले सम्झनुहुन्छ। भगवानलाई ऋणी बनाउन सकियो भने चाहिँ भगवानले सम्झने हुनुपर्छ भक्त चाहिँ सुदामा जस्तो। त्यसैले भगवानको आज शङ्करको व्रत हो र दुर्गाको व्रत पनि परेको छ। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जय राधे, जय श्याम।